नेपालै सकिएला जस्तो मिडियाहरूमा हेर्ने हो भने राम्रो कुरै छैन, सबै पहिलो गएको सबै हराएको होइन, त्यस्तो छ। अब हेरिरह भए जुन व्यक्ति महान व्यक्ति हुनुहुन्छ उहाँ, जसले मेरो श्रीमती उडाउनु भयो, मेरो बच्चा उडाउनु भयो, उहाँलाई पनि हेर्नुहुन्छ भने अर्काको छोरा नराखिदिनुहोस् होइन भन्न चाहन्छु।
भनेपछि त ससुरालीहरूले नै हजुरको श्रीमतीलाई गुमनाम बनाएर राख्नु भएको छ।
गुमनाम बनाएको छन् हो। जस्तो म चाहिँ
तर अहिले चाहिँ सोध्न खोज्न यता जाँदाखेरि उल्टो थर्काउने काम भयो,
अहिले त अब ज्यानै मार्ने जस्तो धम्की, अब मसँग रेकर्ड पनि छ होइन।
ज्यानै मार्नेसम्मको धम्की दिनुभयो।
आफ्नो सन्तान आफ्नो काखमा छैन, 16-17 वर्षसम्म सँगै हिँडेको श्रीमती छैन, अनि तपाईँको त्यो हिनामिना भएको सम्पत्ति पाएको छैन, न्याय पाएको छैन, खोज्न जान दिनु भएन। अनि अहिले आएर सिधै उल्टो बोलिसकेपछि मलाई केही उपाय लागेन। अनि दुईवटा बाख्रा थियो सानो, उसैले पाल्ला भनेर ल्याइदिएको, यता आउने बेलामा भाडा भएन, त्यही बेचेर आएको। अहिले पनि मलाई कस्तो फिल हुन्छ भन्दाखेरि त्यो बाबु त्यत्रै सानो भुन्डो होला, त्यस्तै होला, ठुलो भएकै नहोला जस्तो लाग्छ।
एउटा बाबाको मन हो नि होइन, सन्तानको मन हो।
उहाँले लुकाइदिनु भएन
फोटो त छ होला नि।
छ। उसँग लप्परिया ट्रक ड्राइभर छ होइन, अनि ट्रक ड्राइभर माथितिर गएर छ, अनि ऊ फर्केर आउने बेलामा उसैको ट्रकमा जान लागि उसले त्यो मलाई टालेर छ क्या, उति बेला त मलाई थाहा भएन।
ए
सारङ्गी बनाउन सक्छु म, सारङ्गी बनाउन सक्छु, मैले आफै बनाएको सारङ्गी हो, नेपालको झन्डा बनाएको छु
एकदम
होइन। अब मेरो पेसा त यो होइन, हाम्रो बाबाजीको पेसा नि होइन। अब मलाई यो दुःखले गर्दा मेरो दिमागमा सारङ्गी आयो, त्यही बनाएँ होइन। यो आफ्नो अलिअलि बजाउँछु।
बजाउन पनि सिक्नु भएको छ अहिले, सुन्न सक्छौँ नि अहिले हामीले।
हजुर हजुर, गाउँछु, मलाई दोहोरी गाउने धेरै रहर छ।
गाउन पनि गाउनुहुन्छ हजुरले।
हे जीवनदेखि लाग्दैछ घिन, बाँच्ने आशा बाँच्ने आशा मर्दैछ दिनदिन, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
दर्शकहरू, पछिल्लो समयमा सामाजिक सञ्जालमा अत्यधिक देखिने समस्याका कुरा गर्दा कतै श्रीमतीले श्रीमानलाई धोका दिएको त कतै श्रीमानले श्रीमतीलाई धोका दिएका खबरहरू अत्यधिक छन्। विशेष गरेर वैदेशिक रोजगारमा गएका नेपालीहरूको घर परिवारमा यस्तो समस्या बढ्दो क्रममा छ। श्रीमान श्रीमती बीचको गम्भीरदेखि सामान्य मनमुटाव होस् अथवा अधिक माया र विश्वासको कारण यस्तो समस्या देखिरहेका छन्। एकातर्फ यो समस्यालाई लिएर राज्यले कुनै पनि कदम चालेको अहिलेसम्म देखिँदैन भने अर्कोतर्फ यो समस्याले विकराल रूप लिइरहेको छ। यस्तै समस्याको कारण दुई श्रीमान श्रीमती बीचको सम्बन्धमा मात्र नभएर धन सम्पत्तिको हिनामिनासँगै उनीहरूका बालबालिकाहरू आमाबाबाको न्यानो मायाबाट वञ्चित हुनु परेको कारण मानसिक समस्यामा समेत फस्दै गइरहेका छन्। यस्ता घटनाहरू पछिल्लो समयमा सोसल मिडियाको सहारामा बाहिर आउन थाले पनि घटनाहरू पहिल्यैबाटै हाम्रो समाजमा घटिरहेका छन् भन्ने कुराको एउटा उदाहरण पनि हो टेकबहादुर केसीको आजको यो भिडियो सामग्री।
घरमा गएपछि सबै घरको वातावरण ढोका हेरेँ, भित्र हेरेँ, अनि दुईवटा बच्चा मात्रै मोसो घसेका, कालो मोसो होइन, दुईवटा सानो यस्तो सानो सानो बच्चा क्या, एउटा छोरा र एउटा छोरी।
वैदेशिक रोजगारको लागि कुवेत गएका टेकबहादुर केसीले छोटो समयमै राम्रो रकम पनि कमाएका थिए। कमाएको रकम 3 सन्तानकी आमा भइसकेकी श्रीमतीलाई पठाइ पनि रहेका थिए भने श्रीमतीले पनि राम्रै गरेकी थिइन्। तर बिस्तारै एउटा ट्रक ड्राइभरसँगको सङ्गतमा पुगेकी उनकी श्रीमतीले दुई छोराछोरी घरमै यतिकै छोडेर 7 वर्षको सानो छोरालाई बोकेर उनै ड्राइभरसँग भागेको खबर पाएपछि टेकबहादुर नेपाल फर्के।
अनि लास्टमा मसँग आउने बेलामा भाडा पनि थिएन, अनि त्यहाँको सबै नेपाली दाजुभाइहरू मिलेर सबैले पैसा उठाउनु भयो, अनि टिकट काटिदिनु भयो, अनि छुट्टी मागेर यहाँ आएँ। अनि एयरपोर्टबाट भाडा सिद्धिएर साझा बसमा आएको क्या म।
नेपालमा आइसकेपछि
हजुर, एयरपोर्टमा आएँ, अनि ट्याक्सी गर्ने भएन, अनि 20 रुपियाँ तिरेर साझा बसमा आएँ। अनि त्यो विदेशको झोला ल्याएको सबैले राम्रोसँग हेर्नुहुन्थ्यो कि मलाई, पछाडिको सिटमा बसेको थिएँ। अनि साझा बसमा विदेशी आयो भन्दाखेरि अब ट्याक्सी गर्ने, अब महँगो महँगोमा आउने हुन्छ त अब।
ससुराली समेत पुगेर हराइरहेकी श्रीमतीको बारेमा खबर बुझ्दा आफूहरूलाई जानकारी नभएको बताएपछि खोजतलासको लागि प्रहरी र मिडियामा जाने बताएका टेकबहादुरलाई ससुरालीहरूले त्यसो गर्दा इज्जत जान्छ, बरु हामी पनि खोज्छौँ भनेर रोकेपछि उनी घर फर्के र दुई सन्तानलाई सम्हालेर बसे।
विदेशबाट आएँ, त्यसको कपडा त्यहीँ रहेछ। जति बेला म घर छोडेर विदेश जाने बेलामा जुन कपडा लगाएको थियो त्यो स्वेटर थियो एउटा, यस्तो लामो बाउला भएको त्यो स्वेटर, अनि एउटा कट्टु थियो, अनि त्यही कट्टु धुँदै राख्दै गरिरहन्छ क्या म कोठा।
श्रीमतीले बिजोग बनाएकी उनलाई त्यसैमाथि दैव लाग्यो। दर्शकहरू, गाउँमा बाटो खन्न आएको डोजरको ठक्करबाट उनका दुवै खुट्टा नराम्रोसँग पेलिए। उपचारकै लागि धेरै हस्पिटल र धेरै समय यतिकै गयो। उपचारको सिलसिलामा पनि ससुराली तर्फबाट कुनै सपोर्ट मिलेन।
बाटो खनौँ भनेर सबै लागेर बाटो खनियो। खनेपछि मलाई त्यहाँ खन्ने क्रममा अब त्यस्तै अचानक ड्राइभरले नदेखेर चलाउँदै गर्दा घारीतिर थिएँ म, जेसिबीले मेरो दुइटै खुट्टामा लाग्यो।
उपचार गरी घर फर्किसकेपछि श्रीमती ससुरालीको सम्पर्कमा छन् भन्ने जानकारी पाएका टेकबहादुर ससुराली पुगे, तर उल्टै धम्की पाएको र त्यो धम्की अहिलेसम्म पनि निरन्तर रहेको उनी बताउँछन्।
हामीलाई तेरो घरबाट चोरेर ल्याएको ठहराइस् कि हामीले ल्याएर खाइदिएको ठहराइस् कि के ठहराइस्, हाम्रो छोरी चाहिँ तेरो घरबाट हराउने, अझ हामीलाई धम्काउन आउँछस्? सिद्धियो कुरा।
कान्छो छोरोको धेरै माया रहेको, छोरालाई देख्न नपाए पनि फोटो मात्रै देख्न पाए पनि हुन्थ्यो भन्ने टेकबहादुरलाई लाग्छ, तर अहिलेको पछिल्लो फोटो उनले अझैसम्म पनि देख्न नपाउँदा निकै तडपिरहेको गुनासो गर्छन्। छोरा ठुलो भएर बाबा खोज्ला, त्यो बेला म के जवाफ दिउँला भन्दै बेला बेलामा भक्कानिन्छन् टेकबहादुर।
अब धेरै भेटिने, धेरैले न्याय पाएको, धेरै भेटिएको, धेरैको जिन्दगी परिवर्तन भएको देखिन्छ अहिले मिडियाबाट होइन। त्यही भएर छोरो भेटिन्छ कि भनेर खोज्ने, अब आफूसँग धन सम्पत्ति पनि भएन।
यति मात्र होइन दर्शकहरू, अहिले उनको जेठो छोरालाई पनि ससुराली पक्षहरूले फकाएर बेपत्ता बनाएको गुनासो सहितको आरोप टेकबहादुरको छ। बाबा हुँ तर हालत यस्तो छ, छोराछोरीको धेरै आवश्यकताहरू पुरा गर्न सक्दिनँ, यही फाइदा उठाएर मेरा सन्तानहरूलाई उनीहरूले आफ्नो कब्जामा पारेका छन् भन्दै टेकबहादुर पछिल्लो समयमा केही उपाय नलाग्दा 3 पटकसम्म आत्महत्या गर्ने सम्मको निदो गरेको हामीहरूलाई बताए। दर्शकहरू, बुढीले धोका दिइन्, सन्तानहरूलाई समेत गुमनाम पारिदिए, तर तिनै बुढीले खाएको ऋण अझैसम्म पनि तिर्दैछन् टेकबहादुरले। तर श्रीमतीले खाएको ऋण चाहिँ अहिले तपाईँले अहिले पनि तिर्दै हुनुहुन्छ।
अहिलेसम्म तिर्दैछ। अनि त्यो बजारबाट आउनुहुन्छ क्या कोही कोही, यहाँ फलानुको घर भन्ने कता भन्दै आउनुहुन्छ। अनि किन आउनुभयो र, मैले त केही ल्याएको छैन तपाईँको पसलबाट भन्दा, ए त्यही ल्याएको खाता छ हजुर, यो तपाईँको श्रीमतीले यति लगाएको छ भन्दै आउनुहुन्छ।
कहीँ कतैबाट मन बुझाउने बाटो नभएपछि पेसा त्यो नभए पनि आफ्नै दुःखदायी जिन्दगी र पछिल्लो समयमा ससुरालीतर्फको टर्चर धेरै हुन थालिसकेपछि यही सारङ्गीलाई सारथी बनाएर यससँगै आफ्ना गुनासाहरू सुनाउन थालेका टेकबहादुर यति बेला घरमा छोरीले पालेका दुई बाख्रा बेचेर बाटो खर्च बनाएर काठमाडौँ आएका छन्। आज उनैसँगको दुःखदायी खबर तपाईँहरूमाझमा जोड्दैछौँ।
हे हिँडेको छु छोराकै खोजीमा, छोराकै खोजीमा, सुखको पैसा रहेन गोजीमा, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। बाबुहरूले कहीँ यो भिडियो हेरिरह भए होइन, अब तिम्रो बाबा चाहिँ यसरी यस्तो हालतमा गोजीमा पैसै नभएर खोजिरहेछ होइन, तिमीहरू कहाँ छौ भन्ने थाहा भएन, मिडियाबाट कतै हेरेर पत्ता लाग्छ कि भनेर म मिडियामा आएको छु। अब यसरी अपाङ्ग मान्छे आज गोजीमा एक पैसा छैन, चिनेको मान्छे छैन, यो बिरानो ठाउँमा यसरी भौतारिँदै सारङ्गी बजाउँदै हिँड्ने मेरो रहर होइन, बाध्यता हो होइन। मैले अरू गर्न खोजे भए त उमेर थियो, बिहा गरेर अरू छोराछोरी जन्माउनु पनि सक्थेँ क्या होइन। अब त्यो छोराछोरीहरूको भविष्य मैले कहिल्यै अर्को नराम्रो सोचिनँ। मान्छेले घरमा श्रीमती हुँदा हुँदै अर्को बिहा गरे हुन्छ, अर्की केटी हिँडाले हुन्छ होइन, त्यस्तो मलाई चाहने कहिले त्यस्तो सोचमा आउँदै आएन होइन। अब अहिले बसिरहेको छु, छोरी छ घरमा होइन, अब छोरीले एक्लै छार्यो बाबाले पनि भन्ने ला होला।
नमस्कार दर्शकहरू, सप्तरंगी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म काठमाडौँमा छु। काठमाडौँबाट तपाईँहरू माझमा एकजना दाईको अत्यन्तै दर्दनाक विषय सार्वजनिक गर्दैछु कि उहाँको घर सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। सल्यानबाट काठमाडौँ आउनुभएको छ दर्शकहरू। उहाँ काठमाडौँ भौतारिँदै आउनुभएको छ। यति बेला काठमाडौँसम्म आउनको लागि उहाँले घरमा रहेका दुईवटा बाख्रा समेत बेचेर गाडी भाडा बनाएर आउनुभएको छ काठमाडौँसम्म। र काठमाडौँमा अब उहाँले आफ्नो बाँकी जिन्दगी जिउने आधार खोज्दै हुनुहुन्छ। उहाँसँग निकै दुःखदायी घटनाहरू छन् दर्शकहरू। हामीले उहाँका घटनाहरू सुन्दै गर्दाखेरि पनि सुनिराख्दाखेरि थाहै नलाग्न सक्छ कि आँखाबाट आँसु झर्छन्। आज धेरै दर्शकहरूका पक्कै पनि मन मात्रै होइन, आँखाबाट आँसु पनि खस्नेवाला छन् यो भिडियो हेरेर। किनकि आफ्नाले ठगे, आफन्तले ठगे, सबैले ठगे दर्शकहरू, यतिसम्म कि भगवानले पनि ठग्यो। टेकबहादुर केसी, सुरुबाटै भन्नुहोला, कसरी घर परिवारको सम्बन्ध बिग्रिन पुग्यो?
सुरुमा चाहिँ म अब वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएँ। अब अरू पेसा के नै थिएन हाम्रो, पढाइ लेखाइ पनि धेरै थिएन। अनि गाउँघरको किसानीको छोरा विदेश जाऊँ त भन्ने कुरा भयो। साथीहरूसँग लागेर कुवेत गइयो। अनि कुवेतमा राम्रै थियो, कम्पनीले राम्रै गरेको थियो मलाई। अब स्यालेरीहरू पनि अब बाहिरतिर काम गर्ने, अब कमाएर राम्रै 8-9 लाख पठाएको थिएँ मैले एक वर्षमा। अनि ट्याक्कै एक वर्षमा चाहिँ एक वर्ष भएको थियो ठ्याक्कै। अनि तेरो बुढी घरमा छैन, कान्छो छोरालाई लगेर उपचार गर्न जान्छु भनेर गाउँतिरबाट कता कता ऋण गरेर अनि उपचार गर्न जान्छु भनेर गएको आज 3-4 दिन भएको भनेर मलाई त्यहाँ गाउँतिरबाट फोन आयो। आएपछि मैले विदेशबाट धेरै फोन गरेँ क्या, कतै उपचार गर्न गएको हो कि कहीँ आफन्त कहाँ गएर बसेको छ कि कतै भनेर। इन्डियातिर पहिला हामी इन्डियातिर गएको थियौँ, त्यता गएको कि भनेर उता पनि फोन गरेँ। काठमाडौँतिर आयो कि त कहिले भनेर यता फोन गरेँ, जताततै फोन गरेँ। मैले लगभग 50,000 जति नेपाली फोन गरेर सिधै वहीँबाटै भेटिएपछि किन जानु र भनेर। अनि नभेटिसकेपछि 15 दिन भयो मलाई खाना पनि नरुच्ने, अब कस्तो कस्तो अर्कै फिल हुने, रुन मात्रै मन लाग्ने। अनि साथीहरूले जुस ल्याएर खुवाउने। अनि लास्टमा मसँग आउने बेलामा भाडा पनि थिएन। अनि त्यहाँको सबै नेपाली दाजुभाइहरू मिलेर सबैले पैसा उठाउनु भयो अनि टिकट काटिदिनु भयो। अनि छुट्टी मागेर यहाँ आएँ। अनि एयरपोर्टबाट भाडा सिद्धिएर साझा बसमा आएको क्या म।
नेपालमा आइसकेपछि
हजुर, एयरपोर्टमा आएँ अनि ट्याक्सी गर्ने भएन, अनि 20 रुपियाँ तिरेर साझा बसमा आएँ। अनि त्यो विदेशको झोला ल्याएको सबैले राम्रोसँग हेर्नुहुन्थ्यो कि मलाई, पछाडिको सिटमा बसेको थिएँ। अनि साझा बसमा विदेशी आयो भन्दाखेरि अब ट्याक्सी गर्ने, अब महँगो महँगोमा आउने हुन्छ त। अब घरमा गएपछि सबै घरको वातावरण, ढोका हेरेँ, भित्र हेरेँ, अनि दुईवटा बच्चा मात्रै मोसो घसेका, कालो मोसो होइन, दुईवटा सानो यस्तो सानो सानो बच्चा क्या, एउटा छोरा र एउटा छोरी। अनि
तपाईँको खास सन्तान 3 जना थिए,
हजुर 3जना सन्तान, एउटा लगेर गएछ, बुवा हुनुहुन्न, आमा हुनुहुन्छ भाइसित, मसँग त कोही पनि थिएन।
आमा बाबा त हुनुहुन्थ्यो होला त? ए ए
अनि त्यो बच्चाहरू एक्लै। त्यसपछि मलाई त्यहाँ कतै पनि मन रहेन क्या, त्यो देख्दाखेरि, त्यो सिन देख्दाखेरि मलाई अर्कै लाग्यो। अनि त्यहाँ बस्न नसकेर बच्चाहरूलाई चक्लेट दिएँ, बस बाबु अहिलेसम्म जसरी बसिरहेको छौ त्यसरी बस, म भोलि आउँछु भने।
अहिले पनि नमजा लाग्छ।
अनि म सिधै ससुरालीमा गएँ। अनि ससुरालीमा बसेर कुराकानी गरियो। त्यहाँ गएर तपाईँको छोरी कहाँ गएको हो त के हो भनेर सोधेँ। हाम्रो छोरीले गल्ती गर्यो, हामी पनि अलि हामीलाई नमजा लागिरहेछ होइन, हामीलाई मर्यासरम भएको छ, अब के के भन्नुभयो उहाँले मलाई जे होस् चित्त बुझ्ने खालको कुरा गर्नुभयो। अनि ठिक छ, अब आफ्नो बच्चाहरू पाल, हामी चाहिँ तपाईँको हिनामिना भएको सम्पत्ति, तपाईँको हराएको छोरा हामी खोजिदिन्छौँ, पुलिस केस गर्नु पर्दैन, हामी अब अलिकति इज्जत खानदानको मान्छे, इज्जत डाउन हुन्छ, हामी चाहिँ भित्रभित्रै यो कुरा मिलाउनुपर्छ, हामी तपाईँलाई दिन्छौँ, चिन्ता नगर्नुहोस् भन्नुभयो। अनि त्यही भएर ढुक्क भएर बसेँ होइन। ठिकै छ, उहाँहरूले नै आफै खोज्ने भए म किन जानु र, फेरि खोज्न गएपछि गुन्डा लाउँछ के लाउँछ के लाउँछ भनेर मलाई टालिदिनु भयो क्या, हुन पनि हो भन्ने जस्तो लाग्यो। अनि खोज्न गइएन। 4-5 महिना भएपछि गाउँमा विकास गर्ने क्रममा अब रोडहरू थिएन गाउँमा, स्कुलमा क्या, अनि रोड खन्ने भयो।
हजुर।
अब गाउँमा जस्तो भयो भने आफ्नो गाउँको बाटो खनौँ भनेर सबै लागेर बाटो खनियो। खनेपछि मलाई त्यहाँ खन्ने क्रममा अब त्यस्तै अचानक ड्राइभरले नदेखेर चलाउँदै गर्दा घारीतिर थिएँ म, जेसिबीले मेरो दुइटै खुट्टामा लाग्यो। लागेपछि उपचारमै 3-4 वर्ष लाग्यो। यता टिचिङमा, नर्बिकमा, नेपालगञ्जको त्यो विनोद थापाकोमा 15वटा हस्पिटल धाएँ। अनि लास्टमा टिचिङमा उपचार भयो। त्यसपछि त्यहाँ म धेरै उपचार गर्नुपर्ने, अब 15-20 लाखै सिद्धियो होइन, ऋण कारी कारी गरियो। अनि हेर्ने मान्छे पनि कोही थिएन, यहीँ टिचिङको सिस्टरहरूले उहाँहरूले नै हेरेर उपचार गरिदिनु भयो क्या। अनि उपचार गरेर अब यताको बच्चा पनि हेर्न पाइएन, उताको बच्चा झन् खोज्नै पाइएन होइन। आफ्नै ज्यान बचाएपछि होला भन्ने भयो, आफ्नै ज्यान बच्नतिर लाग्यो। अनि बाँचियो भनौँ होइन, बाँचिएकै छ। अहिले अलिअलि हिँड्न मिल्छ। अहिले पनि अलिअलि दुखेर म एकचोटि डाक्टरलाई भेटेर कुरा गराउनु त चिलाउने जस्तो हुन्छ क्या यता। अब ऋण लागेको थियो होइन, अनि खै त मेरो हिँडामिना भएको सम्पत्ति दिने कुरा गर्नुभयो, छोरो खोजिदिने कुरा गर्नुभयो, अहिले मलाई यत्रो ऋण लागेको छ, दिएपछि हुने थियो भनेर मैले राम्रो मनले कुरा गर्न गएँ।
ससुरालीमा।
हजुर, जाँदाखेरि साले हामीलाई तेरो घरबाट चोरेर ल्याएको ठहराइस् कि, हामीले ल्याएर खाइदिएको ठहराइस् कि, के ठहराइस्, हाम्रो छोरी चाहिँ तेरो घरबाट हराउने, अझ हामीलाई धम्काउन आउँछस्?
ए, उल्टै न्यु खोज्नुभयो।
सिद्धियो कुरा।
पहिला त्यति राम्रो कुरा गर्नुभएको थियो।
उल्टै पहिला त्यति राम्रो गरे मान्छेले पछि चाहिँ त्यस्तरी धम्काइदिनु भयो क्या उहाँले, मेरो छोराको जिम्मेदार खाने भनेर आएको होस् भनेर सासुआमा चाहिँ अलि दह्रो तरिकाले बोल्नुभयो। अनि मैले त केही नबोलेर फर्केर घर आएँ। त्यसपछिबाट म त्यो ससुरालीमा गएको पनि छैन, जान मन पनि लाग्दैन, उहाँहरूलाई देख्न मन पनि लाग्दैन। अनि बाहिर बाहिर कुरा ठुलो ठुलो कुरा पठाउने, अरू अरू उनीहरूको आफन्तहरू भेटिँदा पनि के सोचेको छस्, हामी भने कस्तो खालको खानदानको मान्छे हो भन्ने धम्काउने क्या। आफ्नो सन्तान आफ्नो काखमा छैन, 16-17 वर्षसम्म सँगै हिँड्या श्रीमती छैन, अनि तपाईँको त्यो हिनामिना भएको सम्पत्ति पाएको छैन, न्याय पाएको छैन, खोज्न जान दिनु भएन। अनि अहिले आएर सिधै उल्टो बोलिसकेपछि मलाई केही उपाय लागेन।
2072 सालको कुरा रहेछ होइन, आजभन्दा झन्डै 6 वर्ष अगाडिको कुरा होइन।
हजुर हजुर।
त्यहाँदेखि नै अहिले सन्तान हजुरको जुन सँगै लगेको बच्चा पनि कति ठुलो भइसक्नु भयो होला अहिले होइन।
उति बेला 7 वर्षको थियो बाबु, अहिले त 14 वर्ष।
त्यति बेलै 7 वर्ष भनिसकेपछि त अहिले 12-13 वर्षको भइसक्नुभयो
हजुर, 13-14 वर्ष भयो।
भनिसकेपछि अलि ढिला चाहिँ भयो। तर ढिला हुनुको पनि हजुरसँग कारण छ कि खोजी गर्ने भन्दा भन्दै हजुर आफै दुर्घटनामा पर्नुभयो, कारण त त्यही नै भयो।
हजुर, नै खोज्न त म खोज्ने थिएँ आफ्नो सन्तान, अहिले त म खोजिरहेको छु भने उति बेला झन् नखोज्ने कुरै छैन। उसको कपडाहरू मैले राखिरहेको छ क्या, विदेशबाट आएँ त्यसको कपडा त्यहीँ रहेछ। जति बेला म घर छोडेर विदेश जाने बेलामा जुन कपडा लगाएको थियो त्यो स्वेटर थियो एउटा, यस्तो लामो बाउला भएको त्यो स्वेटर, अनि एउटा कट्टु थियो, अनि त्यही कट्टु धुँदै राख्दै गरिरहन्छ क्या म कोठा। अहिले पनि मलाई कस्तो फिल हुन्छ भन्दाखेरि त्यो बाबु त्यत्रै सानो भुन्डो होला, त्यस्तै होला, ठुलो भएकै नहोला जस्तो लाग्छ।
एउटा बाबाको मन हो नि होइन, सन्तानको मन।
उहाँहरूले लुकाइदिनु भएन
फोटो त छ होला नि।
छ। अहिले जो उसँग कन्ट्याक्टमा रहन्छन् त्यो उसका ससुराली पक्षका मान्छे, उनीहरूलाई आज पनि मैले कल गरेको थिएँ क्या, मलाई त्यो हालसालैको फोटो देऊ, तिमीहरूलाई मलाई केही रिस छैन, केही छैन, मान्छे हराएको छ मेरो, धन सम्पत्ति हरायो मेरो होइन, तिमीहरूलाई मजा आयो, खेल खेल्न पायो मैमाथि, सोझोपनको फाइदा लियो, मैले अझ पनि तिमीहरूलाई नराम्रो केही सोचेको छैन, मलाई फोटो देऊ, फोटो चाहिएको छ, म छोरो खोज्ने मिसनमा घरबाट निस्किएको छु होइन, मैले यो छोरो खोज्ने अभियान हो मेरो। अहिले म ठिकै छु होइन, अब मर्न पनि सक्छु, अहिले यस्तो महामारी छ होइन, यस्तो शरीर पनि ठिक छैन, अब के थाहा कति बेला मरिने हो, कति बेला छोरै खोजिन्छ, कहिले ठुलो भएर पनि बाबुले भन्ला कि मेरो बाबाले छोरो खोज्ने प्रयास गर्नु भएछ भन्ने बाटो हुन्छ। अहिले त म अहिले ठिकै ठिकै छु। एकचोटि मिडियाको बारेमा थाहा भयो, थाहा भएपछि मिडियामा जाउँ न त भनेर आएको। अब धेरै भेटिने, धेरैले न्याय पाएको, धेरै भेटिएको, धेरैको जिन्दगी परिवर्तन भएको देखिन्छ अहिले मिडियाबाट होइन। त्यही भएर छोरो भेटिन्छ कि भनेर खोज्ने, अब आफूसँग धन सम्पत्ति पनि भएन। अहिले चाहिँ सानो सानो बाख्रा ल्याएर त्यो छोरीले पाल्ला भनेर सानो पाठाहरू ल्याएर पालिदिएको थिएँ।
छोरी कति वर्षको हुनुहुन्छ?
छोरी 16 वर्ष,
छोरा, अर्को छोरा?
अर्को छोरा चाहिँ 17 वर्षको भयो। अलि त्यो माउलीतिरको कुरा सुन्ने, मेरो कुरा नसुनिदिने, लफङ्गो टाइपको भएर उनीहरूले फकाउने क्या। अब बच्चाहरू हुन्, मलाई त त्यत्रो म विदेश गएको मान्छे त्यत्रो उमेरको मान्छेलाई लोभमा पारेर फकाएर यस्तो जालमा पारिदियो भने ऊ त बच्चा हो, उनीहरूको नाति हो होइन, उनीहरूलाई त 14,000को मोबाइल किनिदिएछन्।
ए ल तपाईँले सक्ने कुरो त भएन यो अवस्था।
अनि ल बाबु मोबाइल चला, नै नसके पनि ऊ मान्छे अलिक त्यस्तो टाइपको छ क्या। अब आमा छैन, छोरीको पनि माइन्ड त्यस्तै छ, छोराको पनि माइन्ड त्यस्तै छ। अब राम्रो हुँदै गए पो राम्रो हुन्छ त। अनि उसको आमाले नै अर्कैतिर ताकेपछि उनीहरूलाई राम्रो ज्ञान दिएन, अब शिक्षै दिएन कि, अनि उनीहरूको दिमागै त्यस्तो छ। अनि मोबाइल किनिदिएछ, के के गरेछ, फकाएछ, अनि ऊ चाहिँ टाप कसेछ घरबाट। जेठो छोराले छैन अहिले, ऊ भाग्यो घरबाट।
जेठो छोरा अहिले घरमा हुनुहुन्न भनिसकेपछि त हजुरको श्रीमती त हजुरको ससुरालीको सम्पर्कमा हुनुहुन्छ भन्ने त त्यहाँबाट नै शङ्का गर्न त सकियो।
त्यो नै छ, त्यो त मसँग प्रमाण पनि छ होइन।
ए परमाणु छ।
म उनीहरूलाई ठोकेर भन्न सक्छु, भोलि गएर जो कन्ट्याक्टमा छन् तिनीहरूका कल रेकर्डहरू अथवा तिनीहरूको इमो के भन्छ त्यो के भन्छ साइबर भन्छ नि, साइबरतिर गएर उनीहरूको त्यो हेऱ्यो भने प्रमाण सबै फेला।
भनिसकेपछि त ससुरालीहरूले नै हजुरको श्रीमतीलाई गुमनाम बनाएर राख्नु भएको छ।
गुमनाम बनाएछन् हो। जस्तो म चाहिँ
तर अहिले चाहिँ सोध्न खोज्न यता जाँदाखेरि उल्टो थर्काउने काम भयो,
अहिले त अब ज्यानै मार्ने जस्तो धम्की, अब मसँग रेकर्ड पनि छ होइन।
ज्यानै मार्नेसम्मको धम्की दिनुभयो।
तपाईँको के भइदियो भने एकचोटि म ससुरालीमा गएँ, के हो त यो भन्नुभएको थियो पहिला, अहिले दिएपछि म ऋण तिर्ने थिएँ होइन भनेर म कहिल्यै पनि झुटो बोल्ने अनि त्यो एकदम नकारात्मक हिसाबले सोच्ने टाइपको मान्छे परिनँ क्या। अन्तिममा उहाँले धम्काउँदा मैले एकचोटि म धेरैचोटि सोच्ने अनि कसरी हुन्छ त यो राम्रो पक्ष कसरी हुन्छ भनेर सोच्ने व्यक्ति हुँ। त्यही भएर उहाँले फाइदा उठाउनु भयो, नत्र अहिलेसम्म कैयौँ ठाउँमा मान्छेहरूले घटना घटाउँछन् रिसले क्या, रिसले उल्टो घटना घटाउँछन्। म चाहिँ सारङ्गी बोकेर यहाँ आएको छु, मेरो हतियार सारङ्गी भयो, मैले अरू हतियार बोक्न सकेँ। उहाँले मलाई
अरूलाई पिर पार्ने भन्दा नि आफ्नो मनको पिर चाहिँ मेट्नको लागि सारङ्गी रेटेर एउटा पीडाहरू त्यसैसँग साट्ने काम गर्न थाल्नुभयो मन बुझाउनलाई।
हजुर अहिलेको अन्तिम साथी भनेको सारङ्गी आफै बनाएँ बिरामी भएको बेलामा, कमल कुमार विश्वकर्मा सरको सारङ्गी हेरेर बनाएँ। उहाँलाई मैले गुरु मानिरहेको छु। उहाँलाई
अलिकति यो म्युजिकको क्षेत्रमा अलिकति पछि कुरा गर्छु। अहिले अझै हजुरको यो घटनाक्रमसँगै सम्बन्धित रहेर कुरा टुङ्ग्याउन चाहन्छु। भनिसकेपछि श्रीमती कहाँ हुनुहुन्छ भन्ने पनि केही शङ्का पाइसक्नु भएको छ हजुरले?
त्यस्तो मलाई ठ्याक्कै प्रमाणै फेला परेर केही पनि छैन होइन, बिना प्रमाणको कुरा गरे त अर्थविहीन हुन्छ। उनीहरूले कल गरेको थाहा पाएर उनीहरूको मोबाइल लिएर मैले इन्डियाको नम्बर चोरेकै भनौँ होइन, उनीहरू मैले नम्बर लिएँ।
त्यो नम्बर पत्ता लगाउनु भयो। जे होस् तपाईँले लिनुभयो नम्बर।
अनि 15-16 वर्षमा साथ लागेको श्रीमती हो, कुन अवस्थामा गएको छ, अप्ठ्यारोमा छ कि होइन, केही आपत्तिमा पो छ कि, भाग्यो त्यो बेला बुद्धि पुगेन, अहिले आउन पो खोजिरहेको छ कि के हो त, एकचोटि उसको आवाज सुनौँ न भन्ने मलाई त्यस्तो लागिसकेपछि मैले हिजो बिहे गर्न पनि उसैको चासो हो, मलाई देखेर उसले मन पराएर ल भनेर उसले नै बोलाएको क्या।
ए
म केटी बोलाउँदैन थिएँ पहिला, त्यस्तो लाज लाग्ने केटी बोलाउन, अनि उसले नै मलाई बोलाइसक्यो।
लभ म्यारेज नै हो।
हजुर उसले नै मलाई बढी प्रयास गरे क्या। अनि गरेर बिहे भयो, 15-16 वर्ष बिताइयो होइन, राम्रो नराम्रो भयो होला बिचमा, त्यो छुट्टै कुरा हो।
भाग्नुभन्दा अगाडि के थियो त्यस्तो केही झगडा हुने, सम्बन्ध बिग्रिने त्यस्तो केही भएको थियो?
अब सबै कुरा म गर्न चाहन्न होइन, उसको पनि जिन्दगी हो, जहाँ गएको छ राम्रो होस्, त्यो उसले गरे राम्रो पक्षका कुरा पनि याद आउँछ। तर झुटोभरि बोलिरहने, बाहिर गयो बजारतिर भने त्यो घर आएर साँचो नबोलिदिने क्या होइन, कहिल्यै नबोलिदिने। अनि
त्यो बानी बेहोरा पनि अलिक गलत प्रकारको थियो कि कस्तो?
त्यो झ्याप्पै मैले त्यस्तो नराम्रो बानी कहिल्यै देखिनँ, नदेखाएको कुरा गर्न आउन्न।
सुन्नुभयो अरू कसैबाट?
सुन्ने त अब पछि पछिको चरणमा त्यो गइसकेपछि पनि भन्नुभयो।
उहाँ गइसकेपछि बल्ल सुनाउन थाले।
अब पहिला पनि अलिकति कतै फोन गरेको कुरा त मैले अलिअलि मैले पनि सुने कानैले। अन्तिममा मेरो एक वर्षको लास्ट कमाइ त्यही थियो। म अरूको श्रीमतीहरू देख्थेँ क्या गाडीमा कहिले, हाम्रो श्रीमानले मलेसियाबाट पठाउनु भएको पैसा ल्याउन जाँदैछौँ भन्ने त्यस्तो त्यस्तो आइमाईहरू देखाए हुनाले मैले के भने मेरो बुढी पनि जाला त त्यस्तै गरेर होइन, मेरो बुढाले पठाएको पैसा ल्याउन जाँदैछु भनेर गाउँमा अलिकति हुन्छ नि आफ्नो त्यो खुसी होला ऊ होइन, ओहो बुढाले कमाएर पठायो भन्ने होला भनेर उसको नाममा मैले 1,75,000 मलाई त्योदेखि अलि माथि नै हो नि त, तर ठ्याक्कै त्यो थाहा भएन, त्यति रकम पठाइदिएँ। घरबाट लगभग 1 घन्टाको बाटो आउनु पर्थ्यो गाडीमा, 1 घन्टाको बाटो आएर ब्याङ्कहरू धेरै छन् त्यहाँ, त्यहाँबाट निकाल पैसा भनेर मैले यहाँबाट फोन गरेँ विदेशबाट। अनि हुन्छ म आज फुर्सद छैन, म भोलि पर्सि जान्छु नि भने, ल जाऊ, जुन दिन गए पनि जाऊ, अनि पैसा निकालेर ल्यायो भने। अनि उसले अहिले आएर मैले थाहा पाएँ क्या, उसको त्यहाँनिर किन उयो दिन गाह्रो हुन्छ, आफ्नो टाइममा किन गाह्रो छ भन्ने कुरा अहिले आएर थाहा। उसँग लप्परिया ट्रक ड्राइभर रहेछ होइन, अनि ट्रक ड्राइभर माथितिर गएर छ, अनि ऊ फर्केर आउने बेलामा उसैको ट्रकमा जान लागि उसले त्यो मलाई टालेर छ क्या, उति बेला त मलाई थाहा भएन।
ए ए त्यस्तो। अहिले शङ्का बिहे गरेको भन्ने नि त्यही ट्रक ड्राइभर नै हो?
त्यही हो, त्यही हो। मसँग फोटो पनि छ हजुर, उसको फोटो पनि छ।
ए
अनि त्यसको फोटो लगेर कहिले
अब यो घटनाक्रम त भयो होइन, अब उहाँ अरू कसैसँग गइसक्नु भएको छ होइन, एउटा हजुरको सन्तान पनि लगेर जानुभएको छ, सन्तानको निकै ठुलो चिन्ता चाहिँ अहिले हजुरलाई छ।
हजुर
बाबुको याद आउँदाखेरि अब अहिले पनि जत्रो मैले छोडेर गएको थिएँ त्यत्रै होला भन्ने लाग्छ, अहिले कत्रो होला त मलाई देख्ने रहर छ, कसैले फोटो पठाइदियोस् भनेर पनि चाहन्छु, तर कसैले पठाइदिएन भन्ने कुरा पनि गर्नुभयो, त्यहीँबाट पनि कति माया छ भन्ने कुरो सन्तानको बुझिन्छ।
पठाउनु हुन्न, मैले पठाउनु दिनु।
आर्थिकको कुरा पनि गर्नुभएको थियो, आर्थिक चाहिँ कति जति हिनामिना गर्नुभयो उहाँले?
मैले ठ्याक्कै पठाएको मसँग रसिदहरू भएको 8 लाख हो हजुर, नेपाली।
ए हजुर, त्यसको कुनै रेकर्डहरू छैन उहाँले यहाँ लगानी गर्नुभयो अथवा हजुरकै नाममा कतै छोड्नुभयो भन्ने?
छैन छैन छैन। गाउँबाट ओहो उपचार गर्न जानु छ अथवा के कहाँ तिर्नु छ, बुढाले पठाएको पैसाले पुगेन र ऋणले म एक महिनापछि पठाइदिन्छु भन्नुभएको छ भनेर गफ लगाइदिएछ, गाउँबाट पैसा लिएछ क्या नगद।
ए तपाईँको नाममा ऋण।
लिएर अनि अहिलेसम्म तिर्दैछु म। कोही पसलबाट आउनुहुन्छ तेरो बुढीले
श्रीमती तपाईँलाई छोडेर गएको अहिले 6-7 वर्ष बितिसक्यो, तर श्रीमतीले खाएको ऋण चाहिँ अहिले तपाईँले अहिले पनि तिर्दै हुनुहुन्छ,
अहिलेसम्म तिर्दैछु, तिर्दैछु। अनि त्यो बजारबाट आउनुहुन्छ क्या कोही कोही, यहाँ फलानुको घर भन्ने कता भन्दै आउनुहुन्छ। अनि किन आउनुभयो र, मैले त केही ल्याएको छैन तपाईँको पसलबाट भन्दा, ए त्यही ल्याएको खाता छ हजुर, यो तपाईँको श्रीमतीले यति लगाएको छ भन्दै आउनुहुन्छ,
चुपचाप तिरिरहनु भएको छ।
तिरिरहेको छु। मैले एकचोटि ससुरालीमा भने, अब भनेर साध्य छैन क्या। अब जस्तो तपाईँको छोरीले लगाएको ऋण कि मलाई त्यो हिनामिना भएको सम्पत्ति दिनुहोस् अनि म तिर्छु, कि तपाईँको छोरी पत्ता लगाएर मेरो छोरी ल्याइदिनुहोस्, तपाईँहरूले खोज्ने हो, पहिला भन्नुभयो हो, वचन दिएर म रोकिया हुँ, नत्र म कानुनतिर जाने थिएँ भन्दा आफै खोज्न, तेरो घरबाट हाम्रो छोरी हराउने अन्त आएर हामीलाई धम्की दिने। अब उल्टै मलाई अझ त्यो सालो केटोले त के भन्यो भने, एकचोटि म त्यहाँ एकजना नेतासँग भेट्न गएको थिएँ, नेता के गाउँको भलाद्मी जस्तो, त्यो मान्छे पनि त्यहीँ आयो मेरो सालो भन्ने। अनि सँगै अहिले माथिसम्म आउँदाखेरि जाम भिना हाम्रो घरमा भन्यो। म विरक्त लागेर त्यो ससुराल छोर्या अहिले 2-3 वर्ष त्यहाँ जान छोडेको, जाँदै जान्न गर्नु।
अब यो सबै कुराहरू सार्वजनिक हुँदैछ सर होइन, अब हामी मिडियाबाट सार्वजनिक गर्ने भनेपछि त अब संसारैभरि पुग्छ र उहाँसम्म पनि यो कुरो पुग्छ।
हजुर हजुर
फेरि एकपटक यो कुराले फेरि अलिकति तात्ने माहौल, तात्ने अवस्था पनि देखिन्छ, स्वाभाविक हुन्छ।
तातिन, हजुर
उहाँहरूले पनि अब कुनै एक्सन त लिनु होला, हजुरले उहाँ विरुद्ध पनि केही कुराहरू बोल्नु भएको छ होइन। दुर्घटनामा परिसकेपछि त्यो बेलामा त उहाँहरूले सपोर्ट पनि त गर्नुभयो होला, साथ सपोर्ट कतिको गर्नुभयो ससुराली तर्फबाट?
गर्नु भएन।
गर्नु भएन।
मिठो वचन नबोलिदिने। म टिचिङमा चाहिँ अहिले ऊ बहिनीको भर्खरै बिहे भएछ, म धेरै खुसी छु। मैले फेसबुकमा कमेन्ट पनि लेखिदिएको थिएँ, बहिनी तिमीलाई मैले केही दिन सकिनँ होइन, मलाई बचायो। अब टिचिङमा आएर भर्ना भइयो होइन, भर्ना भएपछि अपरेसन गर्दा साथी भएन, नभएपछि डक्टरले चाहिँ मलाई एकदम आक्रोशमा आएर यस्तो कोही नभएको मान्छे पनि आएर बेडमा सुत्ने हो भनेर चाहिँ म चाहिँ खुट्टै नचल्ने, भुइँको पानी उठाएर खान नसक्ने, अनि त्यस्तो भनेपछि मलाई रुनैभन्दा अर्को केही आउँदैन थियो कि त्यति बेला, अरू केही छँदै छैन त। अनि रुने मात्रै गर्ने। अनि एकजना बहिनी यतापट्टिको बेडमा उतैको बहिनी रहेछ, अनि दुई बहिनी चाहिँ बहिनी
तपाईँको दाजुभाइहरूले त गर्नुपर्ने, उहाँहरूले पनि गर्नु भएन? दाजुभाइ हुनुहुन्न?
भाइ छ, अब भाइ त नेपालमा छैन, इन्डियातिर बस्ने।
ए बाबा हुनुहुन्न?
अब बाबा आमा हुनुहुन्छ, आमाले त पैसै चिन्नुहुन्न,
आमा वृद्ध हुनुहुन्छ, भाइसँगै बस्नुहुन्छ? ए पैसा चिन्नुहुन्न भनेपछि त्यो अवस्था उहाँहरूको सहाराको कुरा भएन।
त्यस्तो सोच।
भनेपछि त एक्लै जस्तो पो अवस्थाको कुरा आयो त हजुर।
एक्लै आएर उपचार गरेँ। अनि त के भइदियो भन्दाखेरि उपचार गर्दाखेरि अरू सिस्टरहरूले चाहिँ दया मानेर हामी सहयोग गर्छौँ भनेर राख्नुभयो टिचिङको हस्पिटलमा। अनि एकजना बहिनी त्यहाँ बिरामी ल्याएर आएको बहिनीले मलाई त्यो रोएको देखेर डाक्टरले त्यो भनेको डिस्चार्ज गर्ने भनेको देखेर डाक्टरलाई गएर ऊ बहिनीले चाहिँ मेरै ठाउँको हो, जेसुकै भए पनि मेरो साथी हो ल होइन, मेरो दाइ हो, म हेर्छु नि त कुरो म भएँ भनेर ऊ बहिनीले गएर आफ्नो नाम लेखाइसकेपछि हजुर नचिनेको मान्छेले बरु त्यति बेला मैले फेसबुकमा एउटा त्यो समुद्रमा के बाघले के उसले त्यो घोडालाई खाएको, अनि घोडाहरू हेरिबसेको, अनि पारिबाट एउटा अर्ना भैँसी जस्तो आएर छुट्याइदिएको देखाएको थिएँ, त्यही याद आएको थियो कि मलाई।
नचिनेको त
एकछिन रोएँ खुसी भएर, त्यो आफ्नैले धोका दिने नचिनेकै मान्छेले साथ दिने भनेपछि महिलाबाटै धोका पाइयो, महिलाकै हातबाट साथ पाइयो होइन।
साथ पनि
नचिनेकै बहिनी अब सम्मान गर्छु।
अब अहिले आएर श्रीमतीको एक प्रकारले श्रीमतीसँगै छोराको पनि खोजीको कुरा पनि छ, किन भन्दाखेरि बेपत्ता हुनुहुन्छ लामो समयदेखि होइन।
हजुर
अब उहाँहरू सम्पर्कमा आइदिएपछि र छोरालाई मैले देख्न पाइदिएपछि अथवा जति सक्छु त्यति छोराको लागि भविष्य निर्माण गर्न मेरो पनि मेरो आफ्नै दायित्व पनि हो होइन। छोरा सम्पर्कमा आओस् भन्ने त एक नम्बरमा हजुरको चाहना पनि हो अहिले होइन।
हजुर
भने अब अलिकति हजुरले पछिल्लो समयमा कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ भन्ने कुरा पनि जोड्न बाँकी नै छ, तर त्योभन्दा अगाडि हजुरको छोरा जो अहिले त 13-14 वर्षको पनि भइसक्नु भएको छ, बुझ्नुहुन्छ पनि होइन।
हजुर।
भोलि गएर अन्त त फेरि एउटा जुन नेपाली कानुनअनुसार एउटा बाबाबाट नागरिकताका कुराहरू छन् भनेको छैन, ती सबै कुराहरू छन्, त्यसको लागि पनि फेरि कुनै न कुनै दिन त फेरि खोज्दै हजुरलाई आउनुपर्छ नै होइन।
नागरिकता बनाउने होला, जन्मदर्ता बनाएको छैन। हो हो
अहिले यदि बाबुले पनि हजुरको जो श्रीमती हुनुहुन्छ उहाँले पनि हेर्दै हुनुहुन्छ, पक्कै यो भिडियो उहाँसम्म त पुग्छ नै होइन, उहाँले हेर्दै हुनुहुन्छ भने तपाईँ आफैले आफ्नै शब्दमा के भन्नुहुन्छ भन्नुहोस् है त।
पुग्छ पुग्छ। म त्यति धेरै केही भन्न चाहन्न होइन। कुनै चिज मन परेन भने छोड्न पाइन्छ होइन। उहाँको त्यो निर्णय एकदम ठिक छ उहाँको जिन्दगीको लागि। जो 16-17 वर्ष मसँगै हिँडेको श्रीमान उसलाई ठिक लागेन, उसैको रिक्वेस्टमा हिँड्ने मान्छे उसलाई ठिक लागेन भने पश्चाताप भोलि उहाँ गएर कति माया पाउँछ र कति राम्रो हुन्छ भने मभन्दा राम्रो भयो भने त उसले मलाई सम्झिने कुरा भएन होइन। कहिलेकाहीँ मैले गरेका शब्दहरूले उसलाई छोयो, टच गर्यो, उसलाई उहाँ मैले गरे जस्तो उहाँ भएन भने उसलाई त आँसु आउला, त्यो छुट्टै कुरा हो, सम्झना आउला होइन, त्यो उसले बुझ्ने कुरा हो, मैले के भन्नु र। तर अर्काको सन्तान अर्काको सम्पत्ति हिनामिना गर्न त नमिल्ने हो होइन। मैले पहिल्यै सुरुमा विदेशबाट आइसकेपछि नम्बर त्यो जति बेला मैले नम्बर लिएँ भन्थेँ नि, त्यति बेला मैले 2-3 दिन फोन गरेको थिएँ क्या, कि आइज बरु होइन, म लिन आउँछु बरु आधी बाटोसम्म।
हजुर, त्यसो भए पनि त्यति बेलासम्म स्वीकार्ने पक्षमै हुनुहुन्थ्यो।
हो मजाले मजाले, किनभने एउटा 16-17 वर्षसम्म साथ लाग्यो बच्चाहरूको भविष्यको लागि, मैले मेरो भविष्य होइन, मेरो भविष्य त सिद्धियो सिद्धियो होइन, तर जस्तो सुकै भए पनि बच्चा तेरै कोखबाट जन्मिया बच्चा हो अनि अब आमा बिनाको कस्तो होला, आइज म तँलाई केही पनि भन्दिनँ, बच्चाहरूको आमा त प्योर होस् होइन, म लिन आउँछु, आइज बरु त्यहाँबाट त्यागेर आइज, अनि त्यो कोसँग हो त्यो अर्कासँग नलाग होइन, मसँग झुटो बोलेर गइहाल्यो भने उसलाई झुटो बोलेर आइदिएन होइन, आइदिए म लिन आउँछु, बच्चाहरूको भविष्यको लागि म तँलाई स्वीकार्छु आइज भनेर मिठो बोलीले बोलाएँ। उसको उटपटाङ्गै कुरा सुन्यो अनि मैले छाडिदिएँ, फोन बन्द गरिदिएँ। पैसा मलाई केही मतलब छैन, ठिक छ होइन, उसले मस्ती गर्यो मौज गर्यो, जिन्दगीमा यति जिनु हो गर्यो केही भएन, तर आफ्नो सन्तान जो थियो जो मलाई विदेश जाने बेलामा पनि धेरै फोन गरिरहन्थ्यो क्या, दिनदिनै फोन हान्ने मलाई, उसैलाई नै अब कता हो कता हो, के हो, खलासी लगाएको हो कि भाँडा बाँध्न लगाएको हो कि पढाएको हो कि होइन कि के हालतमा राखेको हो के हालतमा, अब कन्ट्याक्टै छैन होइन, फोटै देख्नु छैन केही छैन।
अहिले चाहिँ हजुरको घरमा छोरी मात्रै हुनुहुन्छ, एक्लै हुनुहुन्छ
हजुर छोरी मात्रै, हजुर छोरी मात्रै छ। बाबा मोबाइल चाहियो भन्दै थियो, अनि दुईवटा बाख्रा थियो सानो, उसैले पाल्ला भनेर ल्याइदिएको, यता आउने बेलामा बाख्रा भएन त्यही बेचेर आएको।
यहाँ आउँदाखेरि अहिले?
हजुर त्यो बाख्रा बेचेँ अनि जानु पऱ्यो एकचोटि होइन, मिडियासम्म छोरो भेटिन्छ कि भन्ने हिसाबले आएँ। अलिअलि खुट्टा दुख्थ्यो, खुट्टा चेक गराउनु पर्ला भनेर आएको।
साँच्चै भन्दाखेरि त जीवन त कति पीडादायी भयो है हजुरको।
भइरहेछ अब बाँचिरहेको छु होइन। 2-3 चोटि जिन्दगीमा 3 चोटि मैले आत्महत्या गर्ने जस्तो पनि सोचेँ क्या। एकचोटि विदेशबाट आइसकेपछि अब त्यस्तो माया गर्ने श्रीमती त गयो भने अब किन भन्ने हो र भन्ने जस्तो पनि भयो। त्यति बेला पनि आफै मन बुझाइयो के गरी।
हजुर,
अनि एकचोटि हस्पिटलमा जब डाक्टरले बिना कुरुवाको मान्छेलाई म राख्दिनँ भनेर डिस्चार्ज गर्नुभयो, अनि बाहिर होटलमा गएर एक रात होटलमा सुतेँ। अनि फेरि मेरो घाउ फुट्यो, फुटेर बिहान रक्ताम्य भएर आएँ, रगतै जतिको यो घाउ पुरै फुटेको थियो कि राति। भएको थियो कि कसैले मलाई त्यो ल्याइदिएपछि त्यति खाने थिएँ, अरू केही थिएन भन्ने जस्तो भएको थियो।
अहिले त त्यस्तो आउँदैन नि।
अहिले उहाँहरूको टर्चर सुनेर मलाई के आयो भन्दाखेरि म त्यस्तो भने भए त म यता आउने थिइनँ होइन, गर्थेँ। अहिले धेरै जनावर पनि मर्छन्, अब आफ्नो ज्यान फालिदिन्छन्। तर अहिले मलाई अन्तिममा कस्तो दिमाग भयो भने 3-4 दिन त म निदाइनँ क्या,
यो हाम्रो अहिले निरागराको पिरियडमा पनि
अहिले यो पछिल्लो पिरियडमा जब म घर छोडेर झोला बोकेर काठमाडौँ छिर्ने टाइममा म चाहिँ पागलै भएर छिर्या, नत्र सिद्धिमा आउने थिइनँ। उहाँहरूको टर्चर भयो, उहाँहरूले धम्काउनु भयो, उहाँको आफन्तहरू भेटिने, हामीलाई के छ भन्ने, हामी त यस्तो खालको मान्छे हो, हामी उस्तो खालको मान्छे हो भन्ने, हल्लान भन्ने जस्तो गर्ने, हातखुट्टा भनिदिन्छौँ भन्ने। अनि त्यस्तो यस्तो गरिसकेपछि मेरो माइन्डै अर्कै अर्कै भयो। अनि ठिक छ त, अब एकचोटि बिरानै ठाउँतिर जाउँ, बिरानो ठाउँतिर फेरि कोही सहयोग गर्ने मिल्छ कि भनेर यता आएको।
हजुरको अवस्था एकदम शारीरिक अवस्था पहिलाको जस्तै ठिकठाक भएको भए पनि म मेरो बच्चाहरूको लागि गर्न सक्छु, मेरो लागि गर्न सक्छु भन्ने पनि हुन्थ्यो। अहिले आफै यति कमजोर अवस्थामा पुग्नुभयो होइन, शारीरिक हिसाबले पनि धेरै गाह्रो छ। तर एउटा आधार र एउटा बाटो चाहिँ अब यो चाहिँ समाउँछु भनेर पनि लाग्नुभएको रहेछ। मलाई लाग्छ साङ्गीतिक क्षेत्रमा जो अगाडि हुनुहुन्छ, साङ्गीतिक क्षेत्रलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूको साथ सपोर्ट यो भिडियो हेरिसकेपछि नै पक्कै पनि तपाईँलाई मिल्नेछ भन्ने मलाई अपेक्षा छ। किनभने त्यो भनेको हजुरको लागि अब जिउने आधार पनि हो। तर फेरि मैले एउटा दोहोऱ्याउँछु एउटा कुरा के भने, जुन हजुरले पटक पटक त्यो प्रयास गरेँ भनेर भन्नुभयो होइन, त्यो मोडमा त्यो भयो होला, तर अब चाहिँ त्यो नसोच्नु होला। किनभने त्यो आज बाँचिरहेको जीवन आजलाई मात्रै होइन कि, फेरि भोलि गइसकेपछि होइन, भोलि गइसकेपछि सबै कुराहरू बिर्सेर गइन्छ होइन।
अहिले त मेरो त्यस्तो सोच आएको छैन, अहिले आएको छैन,
जुन दिन हजुरले जुन दुर्घटनामा पर्नु भएको थियो त्यति बेलाको पीडा र अहिलेको पीडा एउटै छैन नि, त्यो पार गरेर आउनुभयो नि।
अहिले आएको छैन, छैन। हजुर
त्यस्तै गरेर यी सबै पीडाहरू पनि पार भएर आउँछन्, भोलिका दिनहरू अवश्य पनि राम्रा हुनेछन्। तर आजै गाह्रो भयो भनेर आफूलाई नै सिद्धाउने विषयमा चाहिँ त्यो आयो, त्यसलाई पार गर्नुभयो, अझै पनि त्यस्तो आयो भने पनि पार गर्नुपर्छ। साथ सपोर्ट भन्ने कुरो त अहिले नमिल्ला भोलि त मिल्छ सबैको। अहिले काठमाडौँमा आउनुभएको छ, सारङ्गी बोकेर आउनुभएको छ। सारङ्गीको कथा पनि अलिकति जोड्नुभयो, जुन बिरामी भएर हस्पिटलमा बस्दाखेरि मन बुझाउने केही नभइसकेपछि सारङ्गी भएको भए मैले चाहिँ यो टाइम पास गर्थेँ भन्ने लाग्यो र अन्तत फेरि हेरेर म गाउँमा गएको बेला चाहिँ आफै बनाएँ भन्नुहुन्थ्यो। सारङ्गी लिनु होला है समाउनु त, यो आफैले बनाउनु भयो, पहिला देख्नु पनि भएको थिएन।
हजुर। सारङ्गी पहिले बच्चामा गाउँतिर गाने दाइहरू आउनुहुन्थ्यो गीत गाउन, त्यति बेला त देखाएको थिएँ। अब त्यो मलाई ठ्याक्कै फोटो थाहा थिएन, याद थिएन। अनि
पछि खास कहाँबाट यो सारङ्गीप्रति चाहिँ झुकाव गयो?
अब बिरामी भएर यस्तो सुतिरहेको बेलामा मन बुझाउने भने एउटा युट्युब थियो, युट्युबमा भिडियोहरू हेर्ने। अनि त्यति बेला मलाई युट्युबको बारेमा धेरै थाहा थिएन, ट्याक्कै युट्युबमा हेर्ने, सरसर तान्ने, अब त्यो केही थाहा नहुने, हेर्ने मात्रै हुन्थ्यो। अनि कमल कुमार विश्वकर्मा सरको चाहिँ सारङ्गीको धुन सुने क्या बजाएको युट्युबमा। त्यो कहिलेकाहीँ दिमागै त्यस्तो हुँदो रहेछ क्या मान्छेको। अनि सर त्यो उहाँले बजाएको त्यो धुन सुनेपछि मेरो दिमागमा उहाँले गाएको गीत, उहाँले अरू के के गर्नुभयो त्यो दिमागमै आएन, सिधै भित्र सिधै यही धुन मात्रै छिरेछ। अनि दिमागमा त्यो सारङ्गीको बारेमा धुन त्यही बजेको बजै सारङ्गी बजाउनु पायो हुने थियो होइन, यस्तो छु म उठ्न सक्दिनँ, सारङ्गी बजाएर रेटेर आनन्द आउँथ्यो होला कि भन्ने जस्तो भयो। अनि यहाँ मैले उहाँलाई कमेन्ट गरेर सोधेँ, 10,000 भन्दा माथि पर्छ भन्नुभयो। अनि मसँग किन्ने पैसा थिएन। अनि यहाँबाट घर गएपछि मैले सुरुमा एउटा गाउँको साथीलाई काठ ल्याइदियो भनेर, अब आफू त हिँड्न सक्दैन थिएँ, अनि काठ ल्याउन लगाएँ। अनि बसी बसी एउटा फर्म हाउस आउने, अनि बसी बसी घरमा त्यो काठहरू खोल्ने सामान हुन्छ त्यसले खोलेर बनाएँ। बनाएपछि अलिअलि बज्यो, सिकेँ बिस्तारै बिस्तारै। अब सिकाउने मान्छे पनि नै, नेट पनि नचल्ने, धेरै टाइम लाग्यो। अहिले आएर अलिअलि त्यो गीतमा अलिअलि अलिअलि जस्तो तस्तो
यो पहिलो सुरुमा बनाएको यही नै हो कि अरू पनि बनाउनु भयो?
होइन। यो त अहिले पछिल्लो चरणमा अलि बढी जस्तो रेट्दा रेट्दा अलि बढी रेटेँ। अनि सारङ्गीको त्यो अहिले लाइभ दोहोरीहरूमा सारङ्गी बजाउनेवालाहरू हुनुहुन्छ, अब युट्युबतिर धेरै हेर्ने, अनि अलि नजिकबाट त्यो सारङ्गीलाई गर्दै हेर्दै गरेपछि अलि फरक हुने रहेछ सारङ्गी भनेर अलि फरक खोल्ने। यो पनि अलि मिलेको छैन भन्नुभयो, अस्ति कमल सरले भेट्नुभयो, यता अलि खोल्नुपर्छ भन्नुभएको छ, यो अलि बाक्लो भयो अरे, यसलाई मिलाउनु होला भन्नुभएको छ। बज्न त बज्छ तर उहाँको जस्तो भएन।
ए हजुर,
अब सारङ्गी बनाउन सक्छु म, सारङ्गी बनाउन सक्छु, मैले आफै बनाएको सारङ्गी हो, नेपालको झन्डा बनाएको छु
एकदम
होइन। अब मेरो पेसा त यो होइन, हाम्रो बाबाजीको पेसा नि होइन। अब मलाई यो दुःखले गर्दा मेरो दिमागमा सारङ्गी आयो, त्यही बनाएँ होइन। यो आफ्नो अलिअलि बजाउँछु।
बजाउन पनि सिक्नु भएको छ अहिले, सुन्न सक्छौँ नि अहिले हामीले।
हजुर हजुर, गाउँछु गाउँछु।
गाउन पनि गाउनुहुन्छ हजुरले?
मलाई दोहोरी गाउने धेरै रहर छ, हे भए आज मानसिक रोगी झैँ भिक्षा माग्दै भिक्षा माग्दै हिँडेको जोगी झैँ दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। भए आज मानसिक रोगी झैँ भिक्षा माग्दै भिक्षा माग्दै हिँडेको जोगी झैँ दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
तपाईँको आफ्नै जीवनमा मिलेको जस्तो गीत ठ्याक्कै रोज्नु भएको रहेछ।
यो शब्द त मैले आफै लेखेँ हो।
अगाडिको शब्द त आफै गर्नुभयो र थेको पनि त मिल्यो नि हजुरको जीवनमै।
हजुर, थेको त मिल्ने शब्द। अब उहाँको यो सर्जकहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, कमल सौराग दाईको गीत रहेको थियो, अत्यन्तै चर्चामा रहेको गीत पनि हो।
अब ओरिजिनल कलाकारहरूलाई तर थाहा छैन मलाई। हजुर,
तर तपाईँको जीवनमा क्या अहिले ठ्याक्कै होइन?
मेल खाने गीतहरू त धेरै छन्।
हजुर,
मेल खाने अरूकै गीतहरू सुनेर चित्त बुझाउँछु होइन, आफूलाई जीवनसित मेल खा जस्तो हुन्छ।
म्याक्सिमम् सुन्नुहुन्छ गीतहरू?
हजुर, अब यस्तो हुँदो रहेछ क्या, जस्तो पर्यो त्यस्तै सुन्न मन लाग्दो रहेछ।
एउटा अब कसै दुर्घटनाले पनि तपाईँलाई धेरै क्षति गर्यो क्या खास त होइन?
हजुर,
नत्र यस्तो दुर्घटना यस्तो घटनाहरू त धेरै छन् हाम्रो समाजमा, तपाईँले देखिरहनु भएको छ। पछिल्लो समयमा त झन् व्यापकै धेरै कुराहरू भइरहेको छन्, जुन कुरा मिडियाले कभरेज गरिरहेको छ, देखाइरहेको छ, विभिन्न मिडियाको माध्यमबाट ती कुरा देखिरहेका छन्, जुन कुरा हजुरको घटनामा जीवनमा पनि घट्यो होइन?
हो, हजुर। एउटा श्रीमती हराउने घटना त विदेशीहरूको 80% विदेशी पुरुष दाजुभाइहरूको त्यो कथा नै हो होइन, त्यो रियालिटी नै हो।
यो रियालिटी नै तपाईँलाई
अब त्यसमा अर्को घटना एक्सिडेन्ट हुनु, अर्को छोरो पनि जानु हराउनु, मेरो खुट्टा अपाङ्ग भइदिनु, यो सायद कम कमाइको होला कि जस्तो लाग्छ। कसैको त होला होइन, तर त्यति नहोला सबैको। पछिल्लो चरणमा पैसै नहुनु, जोगी जस्तो हुनु, घरमा खाने पनि नहुनु होइन, यस्तो बिजोग हुनु, कमाउने मान्छे कोही पनि नभइदिनु, कतैबाट सहारा छैन क्या।
अहिले साँच्चै के भन्दाखेरि हजुर चाहिँ सारङ्गी समाएर दुईवटा बाख्रा बेचेर गाउँ छोडेर काठमाडौँ प्रवेश गर्नुभयो।
हजुर,
भविष्य पनि खोज्दै हुनुहुन्छ भने मिडियाको माध्यमबाट कहीँ कतैबाट हराइरहेको छोरा पनि भेट्छु कि, श्रीमती पनि भेट्छु कि, दुवै छोराहरू भेट्छु कि भनेर यहाँसम्म आउनु भएको छ।
हो, दुइटै
मिडियाको माध्यमबाट यो कुरा सार्वजनिक पनि हुँदैछ। अरूले त बुझ्नुहुन्छ नै पक्कै, मलाई लाग्छ हजुरको दुई सन्तानसम्म पनि यो पुगिसकेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ। अब त बुझ्ने पनि भइसक्नु भएको छ, अब त जिम्मेवारी हाम्रो हो, बाबालाई सक्नुहुन्न शारीरिक रूपमा त्यो अवस्थामा हुनुहुन्छ, हाम्रो जिम्मेवारी हो भनेर पक्कै पनि फर्किनुहुनेछ बाबुहरू भन्ने चाहिँ मलाई लाग्छ। हजुरले अनुरोध पनि गरिसक्नु भएको छ। अझै एउटा गीत नै सुनाउँ हजुरको, अब अलिकति कलाको कुरालाई पनि जोड्न चाह्यौँ अब यति बेला आएर है त।
हे हिँडेको छु छोरा कै खोजीमा छोराकै खोजीमा सुखको पैसा रहेन गोजीमा मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। छोराकै खोजीमा छोराकै खोजीमा सुखको पैसा रहेन गोजीमा मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। बाबुहरूले कहीँ यो भिडियो हेरिरह भए हैन, अब तिम्रो बाबा चाहिँ यसरी यस्तो हालतमा गोजीमा पैसै नभएर खोजिरहेछ हैन, तिमीहरू कहाँ छौ भन्ने थाहा भएन, मिडियाबाट कतै हेरेर पत्ता लाग्छ कि भनेर म मिडियामा आएको छु। अब यसरी अपाङ्ग मान्छे आज गोजीमा एक पैसा छैन, चिनेको मान्छे छैन, यो बिरानो ठाउँमा यसरी भौतारिँदै सारङ्गी बजाउँदै हिँड्ने मेरो रहर होइन, बाध्यता हो होइन। मैले अरू गर्न खोजे भए त उमेर थियो, बिहा गरेर अरू छोराछोरी जन्माउनु पनि सक्थेँ क्या होइन। अब त्यो छोराछोरीहरूको भविष्य मैले कहिल्यै अर्को नराम्रो सोचिनँ। मान्छेले घरमा श्रीमती हुँदा हुँदै अर्को बिहा गरे हुन्छ, अर्की केटी हिँडाले हुन्छ होइन, त्यस्तो मलाई चाहने कहिले त्यस्तो सोचमा आउँदै आएन होइन। अब अहिले बसिरहेको छु, छोरी छ घरमा होइन, अब छोरीले एक्लै छाड्यो बाबाले पनि भन्ने ला होला होइन। अब छोराहरूले हेरिरह भए फर्केर आऊ होइन, आफ्नै घरमा आऊ, मलाई दुःख नदेऊ, म धेरै दुःखी छु, धेरै पीडित छु होइन, त्यही भन्न चाहन्छु। अब के भन्नु र अरू धेरै भिडियो हेरिरह भए छिटोभन्दा छिटो घर आऊ होइन, कसैले देख्नुहुन्छ भने कन्ट्याक्ट गरिदिनु होला होइन। यता अब मलाई साथ सपोर्ट दिन सक्ने कलाकार दाजुभाइहरू दिदीबहिनीहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब कसरी खाने के खाने सहरमा होइन, होटलमा बसिरहेको छु अहिले, मसँग गोजीमा पैसा छैन, अब एउटा बस्ने ठाउँ पनि छैन होइन। होटलमा त धेरै महँगो, 500 तिर्नुपर्छ कोठाको, दिनमा खर्च आउँछ, खानाको त्यस्तै उहाँहरूको रेट होला। अब बस्दा बस्दा पैसा गोजीमा दुई चार हजार भएको सिद्धिहाल्छ होइन, आज सिद्धिसक्यो सायद, गाडी भाडा भयो, बस्नु पऱ्यो, वरपर जानु पऱ्यो होइन। सपोर्ट गर्नुहोस्, फोन गर्नुहोस्, मिडियाहरू पनि अरू मिडियाहरू पनि आउनुहोस् होइन, गरिदिनुहोस् भन्न चाहन्छु। बाटो सिकाइदिनुहोस् केही नगरे पनि होइन, राम्रै पक्षमा छु, सोचिरहेको छु भन्न चाहन्छु।